नमस्कार, यहाँहरू सबैजनालाई स्वागत छ ब्युटिफुल लाइफमा। आज ब्युटिफुल लाइफमा म तपाईसँग धेरैजनाले मलाई प्रब्लम चाहिँ यो जाडो मौसममा स्किन फुट्ने, हातखुट्टाहरू फुट्ने यी समस्याहरू अथवा स्किन रुखो हुने चाहिँ क्वेसनहरू गरिरहनु भएको छ र यसको लागि आज म तपाईसँग केही सुझावहरू लिएर आएको छु जसले तपाईलाई यो जाडो मौसममा तपाईको स्किन केयरिङको लागि एकदमै राम्रो चाहिँ फाइदा पुर्याउनेछ, यहाँलाई अत्यन्तै राम्रो यसले काम गर्नेछ। सो जाडो मौसममा यहाँले नर्मल्ली के हुन्छ भने एकदमै धेरै चाहिँ हाम्रो शरीरले पानी कम माग्छ कि जाडो चिसो भइसकेपछि शरीरको मा चाहिँ पानीको मात्रा एकदमै ज्यादा कम हुन्छ, जसको कारणले स्किन धेरै फुट्ने, शरीर सुक्खा हुने चाहिँ कारण हुने गर्छ। त्यसैले तपाईलाई जबसम्म फिल भइहाल्छ कि ओहो मेरो शरीरमा पानी कम भयो कि अथवा मैले पानी पिउनुपर्छ भन्ने फिल हुने बित्तिकै पानी पिइहाल्नुहोस् कि, किनकि पानी त तिर्खै लाग्दैन त्यति साह्रो, हामीलाई पानी वास्तै हुँदैन हैन। जब फिल गर्नुहुन्छ हो मेरो स्किन फुटिरहेछ है, अलिकति रफ भइरहेछ, पानी पिउनुपर्छ भनेपछि पानी पिउन थालिहाल्नुहोस्। पानी पिउनुहोस्, जति पानी पिउनुहुन्छ त्यति राम्रो तपाईँको स्किनको लागि, बुझ्नुभयो नि। तपाईले पानी पिउनु होला। र कपाल एकदमै धेरै रुखो सुखो हुने गर्छ यो मौसममा, तपाईले अलिकति नरिवलको तेल, अलिकति बदामको तेल मिक्स गरिदिनुहोस् र त्यो चाहिँ अन्डाको सेतो भाग लगाइदिनुहोस्। त्यसपछि मजाले घोलेर तपाईको कपाललाई मजाले मोइस्चराइजिङ गर्नुहोस्, मजाले चाहिँ मसाज गर्नुहोस् र 1 घन्टा पछाडि वास गर्नुहोस्। कपाल एकदमै सिल्की र साइनिङ हुन्छ यहाँको लागि। तपाईको ओठ फुट्ने समस्या धेरै हुन्छ। अस्ति मैले लिप्सको लागि मात्रै एउटा भिडियो बनाएको थिएँ, त्यो हजुरले हेरेर ट्राई गरे पनि भयो अथवा केही पनि गर्नु पर्दैन। तपाईले शुद्ध गाईको घिउलाई ओठमा राति मसाज गरेर सुतिदिनुहोस्, बस केही गर्नु पर्दैन। राति सुत्नुभन्दा अगाडि शुद्ध तोरीको तेल नाइटोमा लगाएर सुत्नुहोस्, यसले तपाईको ओठलाई एकदमै धेरै राम्रो बनाउँछ। तपाईको ओठ सुन्दर हुनुमा तपाईको नाइटोको पनि कनेक्सन हुन्छ। तपाईको नाइटोमा शुद्ध तोरीको तेल लगाएर सुत्नुहोस्, तपाईको ओठमा शुद्ध गाईको घिउ लगाएर सुत्नुहोस् अथवा दुधको क्रिमले मोइस्चराइजिङ गर्नुहोस्, तरहरूले मोइस्चराइजिङ गर्नुहोस्। तपाईलाई नर्मली ओठ फुट्ने, ओठ कति पाप्रा पाप्रा निस्किने, चिरिने, कतिको त ब्लड पनि आउँछ, अत्यन्तै ज्यादा सुक्खा छाला हुने, प्रेसर हाई हुनेहरूको हैन। सो तपाईले दुधको तरले मसाज गर्नुहोस् बिहान, राति सुत्दा घिउ लगाइदिएर सुत्नुहोस्, शुद्ध गाईको घिउ लगाइदिएर। तपाईको अनुहार एकदमै ड्राई छ भने यहाँले अनुहारमा पनि घिउ लगाउन सक्नुहुन्छ, तर ज्यादा चिल्लोपन यता लगाएपछि फोहोरहरू टाँसेर डन्डीफोरहरू आउने समस्या पनि हुनसक्छ। सो बेलुका लगाउनुहोस्, यहाँले हल्का घिउ लगाएर मसाज गरेर। गनाउँछ भने तपाईको लागि सबभन्दा पर्फेक्ट बदामको तेल हुन्छ। यसले अत्यन्तै राम्रो मोइस्चराइजिङको काम गर्छ र जाडोमा जुन सुक्खा छालाहरू हुनेको लागि त झन् यो वरदानै हो, भगवानै हो भन्दा हुन्छ। यसले यति राम्रो काम गर्छ। यसरी चाहिँ सट्ट लगाइदिनुहोस् हैन। आँखालाई पनि यसले ज्योति दिने काम गर्छ। तपाईको आँखामा जुन प्रब्लमहरू हुन्छ नि, आँखा सम्बन्धी समस्याहरू छ भने पनि यसले आँखामा ज्योति लगाउने पनि काम गर्छ। यहाँले स्किनमा चाहिँ बदामको तेललाई युज गर्न सक्नुहुन्छ। यो एकदमै धेरै राम्रो, एकदमै अत्यन्तै राम्रो यहाँको लागि यो चाहिँ जाडोमा अथवा सुक्खा छालाको लागि अत्यन्तै राम्रो वरदानै हो भन्दा पनि हुन्छ। यसलाई यसरी हजुरले युज गर्न सक्नुहुन्छ। यो एकदमै पर्फेक्ट हुन्छ है यहाँको लागि। र जाडो मौसममा स्किनमा तपाईको धेरै सुक्खापन आउँछ अभियसली। तपाईको ओइली छ स्किन, अझै पनि ओइल निस्किन्छ भने चाहिँ यहाँले चामलको पिठोमा अलिकति दही मिसाएर लगाइदिनुहोस्, पर्फेक्ट हुन्छ, सफा पनि गर्छ, स्क्रब पनि गर्छ हैन। र ओइली स्किन हुनेले चाहिँ डेली क्लिन्जिङहरू गर्नु आवश्यक हुन्छ। दहीले, बेसारले क्लिन्जिङहरू गर्न सक्नुहुन्छ यहाँले हैन। ओइली स्किनको लागि चाहिँ थोरै बेसन लगाउनुहोस्, बेसनमा दही र बेसार मिक्स गरिदिनुहोस् अनि मसाज गर्नुहोस्, बस ओइली स्किन त गायब भइहाल्यो। ड्राई स्किनको लागि हो गाह्रो हैन। ड्राई स्किनको लागि ओट्स हुन्छ नि, अस्ति मैले एउटा भिडियो बनाएको थिएँ, बजारमा पाउने ओट्समा बदामको तेल मिसाइदिनुहोस्, अलिकति दुध लगाइदिनुहोस्, 15 मिनट भिजाइदिनुहोस्, त्यसपछि अनुहारमा चट्ट लगाउनुहोस्, हेर्नुहोस् स्किन कति राम्रो हुन्छ। केही गर्नु पर्दैन, एकैछिनमा यहाँलाई रिजल्ट प्राप्त हुन्छ। केही परेन, ओट्स पाउनुहुन्छ बजारमा, जुन खाना पनि भयो यहाँलाई एकदमै शक्तिवर्धक हुन्छ खानको लागि पनि हैन। ग्यास्ट्रिकको प्रब्लम हुनेहरूले पनि खान सक्नुहुन्छ ओट्स, अथवा अलिकति कमजोर व्यक्तिहरूले पनि खान सक्नुहुन्छ, एकदम धेरै राम्रो हुन्छ ओट्स खानको लागि। ओट्स 1 चम्चा लगाइदिनुहोस् है, त्यसमा मह लगाए अझ पर्फेक्ट हैन। अनि त्यसपछि चाहिँ हजुरले अलिकति काँचो दुध लगाइदिनुहोस् अनि बदामको तेल लगाइदिनुहोस् र धेरै ओइली छ भने भिटामिन ईको क्याप्सुल पनि लगाइदिए हुन्छ। अनि त्यसलाई 15 मिनट भिजाइदिनुहोस्, त्यसपछि तपाईको फेसमा चट्ट एप्लाई गर्नुहोस्। त्यो चाहिँ हजुरले के गर्नुहोस् भने ठ्याक्क लगाइदिनुहोस्। कति मिनटसम्म भने हजुरले चाहिँ ठ्याक्कै त्यसलाई चाहिँ 20 देखि 25 मिनटसम्म फेसमा लगाइदिनुहोस् अनि वास गर्नुहोस्। वास गरिसकेपछि बदामको तेल हातमा लिनुहोस्, चट्ट मसाज गर्नुहोस्, हेर्नुहोस् स्किन कति धेरै साइनिङ हुन्छ, कति धेरै मुलायम हुन्छ।
मुलायम पनि भयो, साइनिङ पनि भयो, स्किनको सुक्खापन पनि निको हुन्छ, हल्का स्किनमा मोइस्चराइजिङ पनि आउँछ। र राति सुत्नुभन्दा अगाडि नाइट क्रिमहरू युज गर्नुहोला। अब धेरैले मलाई सोधिरहनु भएको छ नाइट क्रिम कसरी बनाउने। नेक्स्ट भिडियो म यहाँलाई घरमै नाइट क्रिम बनाउन चाहिँ सिकाउनेछु। हजुरले हजुरसँगै भएको सामग्रीबाट नाइट क्रिम बनाउन सक्नुहुन्छ अथवा सनस्क्रिन पनि बनाउन म सिकाउनेछु, जुन तपाईँ आफैले घरमा चाहिँ युज गर्न सक्नुहुन्छ। आफै बनाएर आफै युज गर्नुहोस् घरमा। तपाईँले चाहिँ बजारमा किनिराख्नु पर्दैन सनस्क्रिन, बजारमा किनेको भन्दा पनि राम्रो सनस्क्रिन यहाँले घरमै बनाउन सक्नुहुन्छ। म यहाँलाई नेक्स्ट भिडियोमा यी भिडियो विषयवस्तुहरू प्रस्तुत गर्नेछु। आज चाहिँ म ड्राई स्किनको लागि केही सल्लाह सुझावहरू दिइरहेको छु। र एकदमै स्किन चाहिँ रुखो छ, हात खुट्टा चाहिँ अत्यन्तै चर चर गरेर फुटेको हुन्छ हैन, फुटेको छ भने मैनबत्तीलाई पगाल्नुहोस्, पग्लिन्छ नि हैन, तातो बटुकामा लगाइदिनुहोस्, हल्का पग्लिन्छ। त्यसपछि भ्यासलिन लगाउनुहोस्, त्यसमा भ्यासलिन र मैनबत्ती जुन पगाल्नुहुन्छ त्यसमा तपाईँले बदामको तेल अथवा नरिवलको तेल मिक्स गरिदिनुहोस्, धेरै चिज पनि पर्दैन, त्यति नै मिक्स गर्दै हुन्छ हैन। अनि त्यो एलोभेरा जेल छ भने पनि लगाइदिनुहोस्, नभए नभए पनि हुन्छ। भ्यासलिन र मैनबत्ती पगालेको जुन पग्लिन्छ त्यसमा बदामको तेल मिक्स गरिदिनुहोस्, अथवा छैन भने त्यही दुईटा मात्रै लगाए पनि हुन्छ, बस कागती मिक्स गर्दै पनि हुन्छ है। अनि त्यसले चाहिँ हजुरले चाहिँ जुन पैताला चिरेको ठाउँमा हुन्छ त्यसमा ल्याप्प परेर चाहिँ बेलुका लगाएर मोजा लगाएर सुत्नुहोस्, हात खुट्टामा सट्ट लगाइदिनुहोस्। एकदमै हेर्नुहोस् 10 मिनटमा मोइस्चराइजिङ यस्तो गर्छ स्किनलाई, लगाएर हेर्नुहोस् पहिला है, एकदमै धेरै चाहिँ हजुरलाई राम्रो हुन्छ। हात र खुट्टामा युज गर्न सक्नुहुन्छ यसलाई, फेसमा युज नगर्नु होला। फेसको लागि चाहिँ हजुरलाई मैले भने ओट्स भिजाउनुहोस्, बदाम पनि भिजाए अझ राम्रो। धेरै सुक्खा छ भने चाहिँ ठुलो खालको बदाम हुन्छ नि, हाडे बदाम, त्यो बदामलाई पनि भिजाउनुहोस्, ओट्सलाई भिजाउनुहोस् अनि चाहिँ त्यसको पेस्ट बनाएर लाउनुहोस्। अथवा तपाईँले कोला हैन, केरा हुन्छ नि बजारमा पाउने, तपाईँले केरा ल्याएर चाहिँ केराको पेस्ट बनाउनुहोस्। केराको पेस्टमा हजुरले चाहिँ अलिकति दही लगाउनुहोस्, अलिकति मह लगाउनुहोस् अनि बदामको तेल लगाइदिनुहोस्। त्यसपछि त्यो पेस्ट बनाएर स्किनमा लाउनु भयो भने पनि अत्यन्तै राम्रो काम गर्छ ड्राई स्किन हुनेको लागि। अब नर्मली ओइली स्किन हुनेको पनि जाडो महिनामा चाहिँ स्किन ड्राई नै हुन्छ, छाला सुक्खापन हुने, फुट्ने, मोइस्चराइजिङ हराउने, फुङ्ग उडे जस्तो हुने, दाग धब्बा देखिने, खस्रो हुने, छाम्दा पनि कस्तो इरिटेसन फिल हुने, नाकहरू बन्द, स्किनमा मोइस्चराइजिङ हराएपछि कस्तो टाउको पनि दुखे जस्तो, के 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 भए जस्तो हुन्छ कि। सो हजुरले चाहिँ यी कुराहरूलाई चाहिँ नर्मल एप्लाई गर्न सक्नुहुन्छ। तातो पानी युज नगर्नुहोला, तातो पानीले हात खुट्टा धुने, अनि तपाईँ जति आगो तापेर बस्नुहुन्छ नि यो जाडोमा आगो ताप्ने, आगोको छेउमा बस्ने, त्यति हात खुट्टा सुक्खा हुन्छ, त्यति अनुहार सुक्खा हुन्छ, त्यति तपाईँको हात खुट्टा चर्याउँछ, फुट्छ। त्यसैले आगोमा बस्ने, आगो ताप्ने हैन, अनि त्यसपछि हजुरको लाइक अब तातो पानीले नुहाउने काम नगर्नुहोला। बरु दिउँसो नुहाउनुहोस् हैन, चिसो पानीले नै नुहाउनुहोस्, हल्का मनतातो पानीले नुहाए पनि हुन्छ। नुहाउँदा एक चम्चा नुन र एक चम्चा खाने सोडा हाल्नुभयो भने एकदमै स्फूर्त हुन्छ नुहाउँदा पनि यहाँलाई है। नर्मल्ली यी कुरा चाहिँ मैले यहाँलाई बताएको छु। र जति पानी पिउनुहुन्छ कपाल पनि राम्रो हुन्छ, अनुहार पनि राम्रो हुन्छ। पानी जतिखेर फिल गर्नुहुन्छ, तिर्खा नलागे पनि जतिखेर थाहा पाउनुहुन्छ मलाई पानी पिउनु थियो, पिइहाल्नुहोस्, सम्झेको बेला पिइहाल्नुहोस्। पानी जति पिउनुहुन्छ त्यति राम्रो हुन्छ हजुरको स्किनको लागि। र नर्मली हजुरले यी कुराहरूलाई फलो गर्नुभयो भने हजुरको यो जाडोमा स्किन फुट्ने समस्याहरू चाहिँ तत्काल निको भएर जान्छ। स्किन रुखा हुने, सुक्खा हुने समस्याहरू छ भने तत्काल चाहिँ हटेर जान्छ। यो एकदमै सजिलो होम चाहिँ टिप्स रहेको छ यहाँको लागि, जुन मैले केही यहाँसँग आज सेयर गरेको छु। र राति एलोभेरा जेल लगाउँदा मेरो फेसहरू कालो भयो भनेर मलाई गुनासो गरिरहनु भएको हुन्छ। नेचुरल एलोभेरा जेल जुन चाहिँ प्रशोधन नगरिकन घरकै हुन्छ, त्यसलाई राति एप्लाई गरेर नसुत्नुहोस्, त्यो अत्यन्तै धेरै कडा हुन्छ। त्यसै बजारमा आएकै राम्रो ब्रान्डको बजाजहरूको है, नेचर्सहरूको एलोभेरा जेलहरू चाहिँ यहाँले युज गर्न सक्नुहुन्छ। र एलोभेरा जेल यहाँले घरमै पनि आफै पनि बनाउन सक्नुहुन्छ, उमालेर पकाएर। अब त्यसको पनि म नेक्स्ट भिडियो यहाँलाई प्रस्तुत गर्नेछु, कसरी एलोभेरा जेल घरमै बनाउन सक्नुहुन्छ, कसरी सनस्क्रिन घरमै बनाउन सक्नुहुन्छ, कसरी नाइट क्रिमलाई घरमै मेड गर्न सक्नुहुन्छ। म यहाँलाई भोलि पर्सि निकोर्सी लगातारका भिडियोमा प्रस्तुत गर्दै जानेछु। आज चाहिँ जाडो मौसममा कसरी स्किनलाई केयरिङ गर्न सक्नुहुन्छ मैले यो विषयमा भिडियो प्रस्तुत गरेको छु। नर्मली प्रशस्त धेरै पानी पिउनुहोस्, ओठ फुटेको छ शुद्ध घिउ लगाएर सुत्नुहोस्, राति नाइटोमा शुद्ध तोरीको तेल लगाएर सुत्नुहोस्, बदामको तेलले मजाले मसाज गर्नुहोस् है। राति सुत्नुभन्दा अगाडि मजाले बदामको तेलले अनुहारलाई मसाज गरेर सुत्नुहोस्। बिहान उठेपछि हजुरले सट्ट तातो पानीले होइन, चिसै पानीले मुख धुनुहोस्, फेरि चिसो पनि होइन, ठिक्कको पानीले फेसलाई सफा गर्नुहोस्। त्यसपछि अलिकति ओट्स र दुध भिजाउनुहोस् अनि त्यो फेसमा लगाइदिनुहोस् होइन। त्यसपछि वास गर्नुहोस्, एकदमै क्लिनिङ हुन्छ। अनि बदामको तेल लगाइदिनुहोस्। मोइस्चराइज एकदमै राखिरहनुपर्छ छालालाई होइन। मैनबत्ती र भ्यासलिन पगालेर हात खुट्टाहरूमा मसाज गर्नुहोस्, यसले एकदमै धेरै राम्रो काम गर्छ। कागती मिसाएर होइन, त्यसले तपाईँको स्किन हात खुट्टा फुट्ने समस्याहरूलाई चाहिँ निराकरण गर्छ। त्यस्तै गरेर नर्मल्ली के के गर्ने मैले यहाँलाई बताएको छु र यो चाहिँ यहाँले फलो गर्नुहोला र प्रशस्त पानी पिउनुहोला, स्किनको केयरिङ गर्नुहोला, सुक्खा नराख्नुहोला छालालाई, मोइस्चराइज गरिराख्नुहोला। राम्रो ब्रान्डको मोइस्चराइजिङ क्रिम यहाँले प्रयोग गर्नुहोला। लोरियल पनि राम्रै छ, धेरै ड्राई छ भने भिएलसिसीको पनि अहिले राम्रै आएको छ मार्केटमा, भिएलसिसीको मोइस्चराइजिङ क्रिम। तर 70तिर नजानुहोला, एसपिएफ 50सम्मको यहाँले युज गर्नुहोला। यसलाई चाहिँ यहाँले प्रयोग गर्न सक्नुहुन्छ, यसले एकदमै धेरै राम्रो काम गर्छ। कस्तो लाग्यो भिडियो? यहाँलाई मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank you so much, thanks for watching. Please आफ्नो चाहिँ ख्याल गर्नुहोला है त। नमस्ते, बाई बाई।